चाहिँ जति बढ्दै जान्छ भनौँ न, जस्तो 200का सेयरलाई यो 1500 पुग्छ, 1000 पुग्छ, 2500 पुग्छ भनेर लैजाँदा लैजाँदा उनीहरूले के छ आफूहरूले किनिसकेर कब्जा गरेको सेयर सबै बेचेर उनीहरू निस्कने। अरू साधारण जुन पब्लिक हुन्, जुन सानो सानो कारोबार गर्छन्, तिनीहरूले बढ्दो सर्किट लागेको देखेका आधारमा त्यो चाहिँ त्यो भिजुअलका आधारमा मात्रै किनेका कारण अहिले त्यो समस्या भयो। त्यो समस्यालाई समाधान गर्ने कसरी, जसो ठुल्ठुला लगानीकर्ताहरू त जसरी पनि आउट भइसकेका छन् होइन, त्यो कुरो तपाईँले चाहिँ धेरैबाट सोध्नु हो भने पनि हुन्छ। जुन कम्पनीहरू साना साना कम्पनीहरूबाट चाहिँ जुन जति आर्जन गरे ठुला कम्पनी चलेको देखिएन।
जस्तो अरूको लैलैमा लाएर होइन अब 2-4 दिनमै हामी धनी भइन्छ, 5-6 गुणा कमाउन सकिन्छ भनेर त्यो सेयर किन्ने तपाईँहरू नै होइन। आज आएर यसरी अरूलाई आरोप लाउनुभन्दा अगाडि त्यो सेयर किनिदिने तपाईँहरू नै होइन र आम लगानीकर्ताहरू।
आम लगानीकर्ताहरूको सेयर हामीले किनिदिएको होइन। सेयरमा तपाईँहरू आएर 2-4 पैसा कमाउन सक्नुहुन्छ यसमा, तर चाहिँ तपाईँहरूले पहिला सुरुमा आइपिओबाट छिर्दै गएर तपाईँहरू चाहिँ बिस्तारै बिस्तारै मार्केटमा चाहिँ तपाईँहरू छिर्नुहोस् भन्ने हाम्रो अभिप्राय हो। तर के हुन्छ भने पब्लिकमा यस्तो हल्ला फैलाइयो कि मार्केटमा चाहिँ सेयर बजारमा जाने बित्तिकै धनी भइन्छ र प्रशस्त पैसा कमाउन सकिन्छ भनेर धेरै मान्छेले सञ्चित गरेको पैसा पनि लिएर आएर यहाँ राखे। त्यसको परिणाम चाहिँ अहिले चाहिँ निकै दुःखद हुन्छ कि जस्तो देखिएको छ।
अनि जस्तो 100-200 को आसपासमा भएका ब्याङ्क नकिन्ने, राम्रो अपर्च्युनिटी त्यता नै देखिँदा नकिन्ने, अन्डर भ्यालु सेयर नकिन्ने, अनि बढेका फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क किन्ने, अनि अहिले आएर ठुलो कुरा आएर हुन्छ र।
त्यही कुराको समस्या भयो। हामीसँग चाहिँ के भयो भन्दाखेरि नीतिगत रूपमा अनुगमन भन्ने हुन्छ, अनुगमन यसले गरेन। त्यो बेलामा चाहिँ कोही अध्यक्ष पनि भएन, कसै जिओ पनि होइन नियुक्ति गरेन, सरकारले पनि छुट दियो। त्यसको फाइदा जो मान्छे चाहिँ जुन तपाईँले पब्लिकमा सुनिरहनु भएको छ, कति कुराहरू आरोप आइरहेको छ होइन, ती मान्छेहरू नाजायज फल लिएकै हो। तपाईँले चाहिँ नि कम्पनी डुब्दैछ भनेर हाम्रो नारायणीको चाहिँ बारेमा राष्ट्र ब्याङ्कले पनि अलिकता सूचना जारी गरेकै थियो, बाहिर हल्ला पनि आएको थियो, तर उनीहरूले के अरे सर्किट लगाइदिएर आफ्नो सेयर फाले, पब्लिक डुब्यो। सबैलाई थाहा पनि हुँदैन। धेरै कुराहरू कस्तो हुन्छ भन्दाखेरि करिब करिब 50% यहाँको जुन खेलाडी छन् त्यो ट्रेडरको रूपमा छन्, ती 50%हरूले मार्केटलाई हेरेका आधारमा जस्तो 10 रुपियाँ घट्यो भने भोलि 20 बढ्छ भनेर लगानी गर्नेहरू छन्, तिनीहरू लास्टमा यो अवस्थामा आए।
जस्तो अहिलेको परिवेश हेर्दाखेरिमा जस्तो कर्णाली डेभलपमेन्ट ब्याङ्कको नि कुरा आयो, रोक्का भएको कुरा आयो, तर आखिर त्यस्ता कम्पनीमा लगानी गर्न नै अरू कम्पनी राम्रा कम्पनी छोडेर त्यस्ता कम्पनीमा लगानी गर्ने त आम लगानीकर्ता तपाईँहरू नै, ती ठुला खेलाडीको पछाडि लाग्ने पनि तपाईँहरू नै।
हो
अहिले आएर ठुला खेलाडीलाई दोष लाउन पाइन्छ र ठुला खेलाडीले त आफूले सेयर बजारमा जे गर्नुपर्ने हो त्यो गरे।
होइन, खेलाडी ठुला खेलाडीलाई दोष लागेको होइन, ठुला खेलाडीले त्यो त गरे नै, त्यो यसमा कुनै रोकै छैन।
हजुर हजुर।
त्यो चाहिँ तपाईँले जुन जुन नाम भन्नुभएको छ, अहिले तपाईँले हेऱ्यो भने जति इन्भेस्टमेन्ट कम्पनीहरू हेर्नुहोस्, 5% दिन्न, उनीहरूको 1500 होइन 2000 पुर्यायो, कसले पुर्यायो? थोरै पुँजी भएका भरले पुगेको। यिनीहरूको चाहिँ नामहरू हेर्नु हो भने ती लगानीकर्ता त्यो मार्केटकै हुन्,